नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् चैत्र 19 गते बिहिबार संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय, सबै दललाई समावेश गरेर संविधान संशोधनका लागि छलफल अघि बढाइने। सर्वोच्च अदालतद्वारा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ विरुद्ध परेको रिट निवेदनमा सरकारका नाममा कारण देखाउ आदेश जारी। ओलीसँगै पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको माग गरिएको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमा पनि कारण देखाउ आदेश जारी गरियो। अदालतको आदेशसँगै तत्कालै रिहा हुने सम्भावना अन्त्य। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमनमा जिम्मेवार ठहर गर्दै जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा मुद्दा चलाउन सिफारिस गरेसँगै ओली र लेखकमाथि अनुसन्धान जारी। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा विभिन्न प्रदेशका सांसदहरूसँग निर्वाचन क्षेत्रका समस्याबारे छलफल। निर्वाचन क्षेत्रमा देखिएका समस्या र विकासका लागि तत्काल गर्नुपर्ने प्राथमिकताका कार्यका बारे चासो व्यक्त। पुल निर्माणमा ढिलाइ, सडक निर्माण लगायतका अधुरा रहेका योजना र अन्य समस्याका बारेमा आगामी वर्षको बजेट निर्माणको प्राथमिकता दिन सांसदहरूको सुझाव। प्राथमिकता र बजेटको आधारमा प्राथमिकता निर्धारण गरेर छिटोभन्दा छिटो समाधान गर्नुपर्नेमा प्रधानमन्त्री शाहको जोड। संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न आफ्ना दलका सांसदहरूलाई नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्काको आग्रह। यसअघि पार्टीले अघि सारेको संविधान संशोधनको मूल मुद्दालाई समेत सशक्त ढंगले अघि बढाउन तथा नेपाल र नेपाली जनताको हितका लागि संसदमा प्रखर रूपमा प्रस्तुत हुन सुझाव। पहिला जस्तै सांसदहरूसँगको छलफल निरन्तर हुने भन्दै संसद बाहिर रहेका नेताहरूले पूर्ण सहयोग गर्ने कंग्रेसका अर्का नेता डाक्टर शेखर कोइरालाको प्रतिबद्धता। पार्टी अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै नेकपा एमालेका पदाधिकारीहरू पनि सडकमा उत्रिए। बिना शर्त केपी ओलीको रिहाई गर्न भन्दै नाराबाजी गर्दै प्रदर्शन। अध्यक्ष ओलीलाई रिहाई नगरेसम्म आन्दोलन जारी रहने चेतावनी। वर्तमान सरकार प्रतिशोध साध्दै निरङ्कुश शैलीमा अघि बढिरहेको आरोप। अन्तर्राष्ट्रिय समाचारमा खार्ग टापुको प्रमुख इन्धन केन्द्र कब्जा गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। अमेरिकाले प्रस्तुत गरेको 15 बुँदे शान्ति सम्झौताका लागि तयार नभएमा 90% तेल निर्यात हुने खार्ग टापुको प्रमुख इन्धन केन्द्र कब्जा गर्न सक्ने धम्की। र खेल समाचारमा एसियन कप छनौट अन्तर्गत नेपाली राष्ट्रिय फुटबल टोलीले मंगलबार लाओस विरुद्ध खेल्दै एएफसी एसियन कप छनौट जित्नकै लागि मैदान उत्रने प्रशिक्षक गुल्ली एल्मो एरेनाको भनाई। जित निकाल्ने प्रमुख उद्देश्यका साथ खेल्ने कप्तान किरण चेम्जोङको प्रतिक्रिया। जारी पीएम कपमा मधेस र सुदूरपश्चिमले जित दर्ता गर्यो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
प्रधानमन्त्री बालेन्द्र शाहद्वारा कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग क्षेत्रगत समस्या, चुनौती र सम्भावनाका विषयमा छलफल। तत्कालीन समस्याहरू छिटै समाधानको प्रयास गर्ने प्रतिबद्धता। सांसदहरूद्वारा समयमा नै काम नगर्ने ठेकेदार कम्पनीलाई कारवाहीको दायरामा ल्याउन सुझाव। नेपाली कंग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइरालाद्वारा आफू निकट सांसदहरूसँग छलफल। संसदमा प्रभावकारी ढंगले देश र जनताका मुद्दा उठान गर्न सुझाव। संविधान संशोधनको मूल मुद्दालाई समेत प्राथमिकतामा राख्न आग्रह। पार्टी अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै नेकपा एमालेद्वारा सोमबार पनि काठमाडौँमा प्रदर्शन। जाँचबुझ आयोगको प्रतिवेदन स्वीकार्य नहुने उल्लेख। ओलीलाई रिहाई नगरेसम्म आन्दोलन जारी रहने चेतावनी। इरानको खार्ग टापुको प्रमुख इन्धन केन्द्र कब्जा गर्न सक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। 15 बुँदे शान्ति सम्झौताका इरान तयार हुने विश्वास। र नेपाली पुरुष राष्ट्रिय फुटबल टिमले मंगलबार एएफसी एसियन कप 2027 छनौट अन्तर्गतको अन्तिम खेलमा लाओससँग प्रतिस्पर्धा गर्दै युवा र अनुभवी खेलाडीको सन्तुलनका साथ मैदान उत्रने प्रशिक्षक गुग्लिएल्मो एरेनाको भनाइ।
सरोकार प्राईम न्युज अब विस्तारमा। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ विरुद्ध परेको रिट निवेदनमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। पूर्व प्रधानमन्त्री ओलीकी पत्नी राधिका शाक्यद्वारा दायर निवेदनमाथि सोमबार न्यायाधीश मेघराज पोखरेलको इजलासमा सुनवाई भएको थियो। सर्वोच्च अदालतले ओलीसँगै पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको माग गरिएको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमा पनि कारण देखाउ आदेश दिएको छ। यो सँगै ओली र लेखक अदालतको आदेशबाट तत्कालै रिहा हुने सम्भावना अन्त्य भएको छ। पूर्व गृहमन्त्री लेखकको हकमा उहाँकी पत्नी यशोदा लेखकले दायर गरेको निवेदनमा न्यायाधीश कुमार रेग्मीको इजलासमा सुनवाई भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न प्रदेशका सांसदहरूसँग निर्वाचन क्षेत्रका समस्याबारे छलफल गर्नुभएको छ। सोमबार सिंहदरबारमा प्रधानमन्त्री शाहले कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग निर्वाचन क्षेत्रका समस्याबारे छलफल गर्नुभएको हो। सो क्रममा प्रधानमन्त्री शाहले निर्वाचन क्षेत्रमा देखिएका समस्या र विकासका लागि तत्काल गर्नुपर्ने प्राथमिकताका कार्यका बारेमा पनि चासो व्यक्त गर्नुभएको थियो भने सांसदहरूले आआफ्ना क्षेत्रमा रहेका समस्या र सम्भावनाका विषयमा प्रधानमन्त्री शाहलाई जानकारी गराएका थिए। छलफलपछि राष्ट्रपाकी सांसद इन्दिरा राणा मगरले प्रदेश र क्षेत्रका तत्कालीन समस्याका बारेमा प्रधानमन्त्रीले जानकारी लिनुभएको बताउनुभयो। उहाँले आफ्नो क्षेत्रमा धेरै समस्या रहे पनि पुल निर्माणमा ढिलाइ, सडक निर्माण लगायतका विषयमा जानकारी गराएको उल्लेख गर्नुभयो। तत्कालै समाधान गर्न सकिने कुरालाई वर्तमान सरकारले प्राथमिकतामा राख्ने प्रधानमन्त्रीले बताउनु भएको सांसद राणाले जानकारी दिनुभयो।
कस्तो राम्रो लाग्यो मलाई। एउटा प्रदेश वाइज जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन बोलाउनु भएको छ, प्रदेश वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ। यो चाहिँ मलाई लाग्छ यो हिस्ट्रीमै पहिलोचोटि भएको होला यस्तो, जस्तो के अरे क्षेत्र वाइज, जस्तो कोशी क्षेत्रको सबै आफ्नो आफ्नो क्षेत्र नम्बरमा के के समस्या छ भन्ने कुराहरू उहाँले जिज्ञासा राख्नु भएको थियो र त्यही विषयमा मैले नै सुरुवात गरेँ। र मेरो क्षेत्र नम्बर 2 मा चाहिँ एकदमै समस्या त धेरै छ। झापा क्षेत्र नम्बर 2 भनेको चाहिँ सुगमको दुर्गम हो र मैले विशेष गरी चाहिँ अहिले जसो बिरिङ खोलाको पुल, रातेखालको पुल, जहाँ चाहिँ कैयौँ बालबालिकाहरू पनि स्कुल जाँदा पनि मृत्यु भएको छ, बगाइएको छ, त्यस्तो एकदमै एकदमै जटिल समस्याहरू जो चाहिँ इमर्जेन्सी अब बर्खा लाग्न पनि लागिसक्यो र त्यो बजेट परेको कुराहरू पनि डाइभर्ट भएर चाहिँ त्यो बजेट अहिलेसम्म चाहिँ सुरुवात भएको छैन, ती कुराहरू राखेँ। र ल्याप्चेटारबाट जुन हामी तल झर्छौँ त्यहाँ 10 किलोमिटरमा हामी तल मधेसमा झर्छौँ भने अहिले पनि त्यहाँको माथि के अरे मान्छेहरू घुमेर फिक्कलबाट घुमेर आउँदा दुई घन्टाको फरक पर्छ। जस्तो बिरिङ खोलाको ब्रिज भयो भने 2 घन्टा कममा चाहिँ मान्छेहरू इलाम पनि पुग्छ। मैले कतिवटा त्यो मैले समस्याहरू गर्दा 24 घन्टामै के अरे त्यो बाटोहरूमा चाहिँ त्यो के अरे गिटी ग्राभलिङ बनाइदिनु भएको छ कि 24 घन्टामा मैले कम्प्लेन गरेको। अनि उहाँले के भन्नु भने अब नगरपालिकामा भए छिट्टो हुन्थ्यो, अब त्यो देशकै समस्या त्यो हामी गर्न सक्दैनौँ, तर तत्कालीन जे जे समस्या छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै सम्बोधन गर्नेछौँ भन्नुभएको छ।
त्यस्तै राप्रपाका सांसद ज्ञानबहादुर शाहीले कर्णाली प्रदेशमा देखिएका समग्र समस्या र समयमा नै काम नगर्नेलाई कारबाही गर्न आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले आवश्यकता अनुसार बजेट विनियोजन गर्न समेत आग्रह गरेको बताउनुभयो।
अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ। र त्यसै गरेर कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख माबुलेक गाल्जे स्तर उन्नति र कालोपत्र गरिदिन, मार्तडी नाङमा गमगढी नाप्चे लाग्न र अन्तर्जिल्ला मुगुको नाङमादेखि रारासम्म कालोपत्र गरिनका लागि अहिले अपिल गरेका छौँ। र साथै उर्थु लासी तल्फी पेरे सडक स्तर उन्नति गरेका छौँ। ताम्ती टोप्ला इमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर उन्नतिको कामको अपिल गरेका छौँ। अब यो सबै पढेर सम्भव हुँदैन। अब धेरै लामो हामीले विभिन्न विकास निर्माणसँग जोडिएका छन् र सबैभन्दा ठुलो कुरा चाहिँ प्रधानमन्त्रीलाई अस्तिको पहिलाको सरकारले जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनु पर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो। त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हचुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्। र अनि अर्को चाहिँ कर्णालीमा विशेष गरेर हामी कहाँ स्याउ, आरु, ओखर, जडीबुटीहरू हुन्छ, त्यो जडीबुटीमा कानुनहरू संशोधन गर्नुहोस्। जस्तै वन ऐन संशोधन गर्नुहोस्, स्याउका कार्टुनहरू काठको आउनुपर्छ। जस्तै सिमलाबाट आउने स्याउ अहिले काठमा आउँछ, काठका कार्टुनमा आउँछ, चाइनाबाट आउने काठको कार्टुनमा आउँछ, तर जुम्लाका स्याउ यहाँ आउँदाखेरि केमा आउनुपर्छ भने बिचरा चाउचाउको चाउचाउको कार्टुनमा यहाँ आउनुपर्छ। त्यो गर्दाखेरि 30% भन्दा बढी स्याउहरू कुहिएर जान्छ, 40%। किसानहरू आज तपाईँको भोकमोकै बन्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले वन ऐनलाई संशोधन गरेर काठको कार्टुन निर्माण गर्ने प्रक्रिया थालनी गर्नुहोस्।
आगामी वर्षको बजेट निर्माणको प्राथमिकता, अधुरा रहेका योजना र अन्य समस्याका बारेमा प्रधानमन्त्री शाहले छलफल गर्नुभएको हो। अन्य प्रदेशका सांसदहरूसँग पनि निरन्तर छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्काले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न आफ्ना दलका सांसदहरूलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा कंग्रेसका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई बधाई तथा शुभकामना दिँदै नेता खड्काले संसदमा आफ्ना सांसदहरूको भूमिका प्रभावकारी र अनुकरणीय रहने बताउनु भएको हो। पार्टीको इतिहास र आदर्शका साथै नेपाल र नेपाली जनताको हितका लागि संसदमा प्रखर रूपमा प्रस्तुत हुन समेत उहाँले सुझाव दिनुभयो। नेता खड्काले संख्याको हिसाबले केही कम भए पनि नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको इतिहासको सिंगो धरोहर बोकेको कंग्रेसका सांसदहरूको भूमिका संसदमा निकै महत्वपूर्ण हुने धारणा राख्नुभयो। यसअघि पार्टीले अघि सारेको संविधान संशोधनको मूल मुद्दालाई समेत सशक्त ढंगले अघि बढाउनु पर्ने उहाँको भनाइ छ।
जुन तरिकाको संसदको बनोट छ, त्यो बनोटमा हाम्रो जुन खालको उपस्थिति छ, त्यो उपस्थितिमा पार्टीका तर्फबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्वाचित भएर आउनुभएका हाम्रा सबै आदरणीय मान्य सदस्यहरूको भूमिका प्रभावकारी रहनेछ, अनुकरणीय रहनेछ। पार्टीको इतिहास, पार्टीको आदर्श, नेपाल राष्ट्र र नेपाली जनताको हितमा, रक्षामा तपाईहरूका सबै प्रस्तुतिहरू, अभिव्यक्तिहरू संसदभित्र, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा वा सङ्घीय संसदको संयुक्त बैठकमा पनि प्रखर रूपमा प्रस्तुत हुनेछन्। सङ्ख्याको हिसाबले हामी कम भए पनि नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको इतिहासको सिङ्गो धरोहर बोकेर तपाईहरू संसदमा आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। कानुन निर्माणको सन्दर्भमा, नेपाली जनताको हक र अधिकारको सन्दर्भमा हामीले वर्षौंको सङ्घर्षबाट निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र त्यो संविधानले उपलब्ध गराएका नेपाली नागरिकको, नेपाली जनताको अधिकारको उपभोग र उपयोग गर्ने कुरामा सुनिश्चित गर्ने भूमिकामा तपाईहरू प्रखर रूपमा प्रस्तुत हुनुहुनेछ। नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने तपाईहरू साथीहरूको बिचमा प्रतिनिधि सभामा, राष्ट्रिय सभामा दृढ एकता, पार्टीको आदर्श सिद्धान्तलाई र जनताको हक र हितलाई शिरमा राखेर तपाईहरू प्रतिस्पर्धामा पनि अब्बल हुनुहुनेछ, प्रस्तुतिमा पनि अब्बल हुनुहुनेछ र देश र जनताको पक्षमा कानुन निर्माणमा होस्, सार्वजनिक महत्त्वका प्रस्तावहरूको छलफल र प्रस्तुतिमा होस्, संविधान संशोधनको विषय पनि अगाडि प्रवेश गर्ने तयारीमा छ। हो त हामीले पनि योभन्दा अगाडिको सरकार निर्माण गर्दा संविधान संशोधनको मूल मुद्दा बनाएर त्यो कुरालाई अगाडि लिएर जाने हामीले संकल्प गरेका थियौँ, तर त्यो दिशामा हामी अगाडि पुग्न सकेनौँ र अहिले फेरि त्यो कुराहरू अगाडि आउनेछ।
त्यस्तै कंग्रेसका अर्का नेता डाक्टर शेखर कोइरालाले संसदमा प्रतिनिधित्व गर्ने पार्टीका सांसदहरूले राष्ट्रका मुद्दाहरूलाई सदैव प्राथमिकतामा राख्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पहिला जस्तै सांसदहरूसँगको छलफल निरन्तर हुने भन्दै संसद बाहिर रहेका नेताहरूले पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
तपाईहरू सबै नेपाली कंग्रेसको एउटा जुझारु कार्यकर्ता हुँदै आज सांसद हुनुभएको छ। तपाईहरूले नेपाली कंग्रेसको जुन हामीहरूको विचार छ, राष्ट्रप्रति, राष्ट्रियताप्रति, प्रजातन्त्रप्रति, समाजवादप्रति त्यसलाई सधैँ तपाईहरूले ध्यान दिनुहुनेछ भन्ने र संसदमा उपस्थित भएर जुन बोल्नुहुनेछ यो कुरालाई नेपाली कङ्ग्रेसको गरिमालाई तपाईहरूले सधैँ उच्च उसमा राखेर तपाईहरू आफ्नो कार्यक्षेत्रमा जानुहुनेछ, काम गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। आदरणीय साथीहरू, यो सबै कुरा हामी नेपाली कङ्ग्रेसका साथीहरूले पहिले पनि हामीहरूले गरिरहेका हो, पहिले पहिले पनि र अहिले पनि हामीहरूले यो यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ। तपाईहरूसित सधैँ हामीहरूको भेटघाटहरू भइरहन्छ र संसदमा के भइरहेको छ, कसो भइरहेको छ, हामी संसद बाहिर छौँ धेरै साथीहरू यसपटक, त्यो कुरालाई पनि तपाईहरूले ध्यान दिएर संसदमा कसरी जाने, के गर्ने, धेरै पुराना साथीहरू, मभन्दा पनि धेरै पुराना साथीहरू, वरिष्ठ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसित हामीहरूसित सरसल्लाह पनि गर्नुहोला, ताकि धेरै इस्युजहरू आउँछ संसदमा, त्यो इस्युजलाई पनि तपाईहरूले मध्यनजर गरिकन एक्सपर्ट्सहरूसित, विज्ञहरूसित तपाईहरूलाई कुनै जरुरत पर्छ, छलफल गर्नुपर्छ भने हामी तयार छौँ।
उहाँले आवश्यक परेको खण्डमा संसदमा आउने महत्वपूर्ण विषयमा विज्ञहरूसँग समेत छलफल गराउने बताउनुभयो। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। एमालेका केन्द्रीय नेताहरूका साथै कार्यकर्ताहरूले अध्यक्ष ओलीको रिहाईको माग गर्दै काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले बिना शर्त केपी ओलीको रिहाई गर, जाँचबुझ आयोगको प्रतिवेदन मान्दैनौ, गृहमन्त्री राजीनामा दे लगायतका नाराबाजी गरेका थिए। प्रदर्शनमा एमालेका नेताहरू राजन भट्टराई, शेरधन राई, पार्वत गुरुङ, विशाल भट्टराई लगायत समेत सहभागी थिए। उनीहरूले अध्यक्ष ओलीलाई रिहाई नगरेसम्म आन्दोलन जारी रहने जनाएका छन्।
सरकारले आगामी चैत्र 19 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले चैत्र 19 गते अपराह्न 2 बजे सिंहदरबारमा बस्ने गरी संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। त्यस्तै बैठकले संविधान संशोधन बहस पत्र तयार गर्न प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो।
हाम्रो आज दुईटा प्रमुख निर्णयहरू भएका छन्। पहिलो निर्णय 82 साल चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे सङ्घीय संसद भवन सिंहदरबारमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वानका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। नम्बर 2 मा संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने, यो चाहिँ हाम्रो बाचापत्रमा भएको एउटा बाचा पनि थियो। यी दुईटा आजका प्रमुख निर्णयहरू हुन्। हाम्रो यसको कहाँबाट सुरु भयो भन्ने कुरा बुझ्न जरुरी छ। अहिले हामीले एसईका विद्यार्थीहरूलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। एसईको जाँच चाँडै नै सुरु हुँदैछ। पहिलो कुरा त यो एसईको जाँचले गर्दा नै विद्यार्थीहरूको मानसिक अवस्थामा अलिकति असर परिरहेको छ। एकदम रिजल्ट लाउन पनि एकदमै टाइम लाग्ने, हामीले त्यो रिजल्टको ड्युरेसन पनि हामीले घटाएका छौँ र त्यो रिजल्ट आउने बित्तिकै चाहिँ अब ब्रिज कोर्स पढ्न जा 11 को भर्नाको लागि विभिन्न कोचिङ सेन्टरहरू, ब्रिज कोर्सहरूले चाहिँ विद्यार्थीहरूलाई तानातान गर्ने भएको हुनाले हामीले 10 सकेर एसई दिएर 11 को लागि जुन ब्रिज कोर्सहरू छ, ट्युसन सेन्टरहरू छ, त्यो चाहिँ तत्कालै रोक्ने वैशाख 1 गतेसम्म नै। र त्योभन्दा माथिका अब युनिभर्सिटी तहभन्दा अगाडिका कति एमबिबिएस पढ्ने विद्यार्थीहरू, इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको त्यो कोचिङ सेन्टर र ट्युसन सेन्टरलाई चाहिँ कानुन बमोजिम काम गर्नेदेखि उहाँले गर्न पाउनुहुन्छ, तर कानुन बमोजिम दर्ता भएर कानुन बमोजिम चलेको चाहिँ हुनु पर्यो। तत्कालको लागि अहिले रोकिने भनेको चाहिँ 10 बजे एसई दिइसकेका विद्यार्थीहरू 11मा जो जान आँट्नु भएको छ उहाँहरूको ट्युसन सेन्टर र ब्रिज कोर्सहरूलाई चाहिँ भनिएको।
हामी त्यसमा एकदमै संवेदनशील छौँ। कानुनी प्रक्रिया अनुसार हुन्छ। हामीले अहिलेसम्म गरेको भनेको विभिन्न प्रतिवेदनलाई हामी लागू गरेको सबै कानुन बमोजिम छ। सरकारका सबै निकाय, सबै अङ्गलाई चाहिँ हामीले सम्मान गर्छौँ। उहाँहरूले गरे अनुसारको चाहिँ हाम्रो पूर्ण समर्थन रहन्छ।
त्यस्तै शिक्षा मन्त्री पोखरेलले एसईई को नतिजा नआई कक्षा 11 का लागि पूर्व तयारी कोर्सहरूका लागि विद्यार्थीहरूलाई तानातान गर्ने प्रवृत्तिलाई अन्त्य गर्न खोजिएको उल्लेख गर्नुभयो। विश्वविद्यालय वा सो तहभन्दा माथिका हकमा भने कानून अनुसार चलेका संस्थाहरूले पूर्व तयारी कक्षा लिन सक्ने मन्त्री पोखरेलले बताउनुभयो।
नेपाल पत्रकार महासंघले 71औं स्थापना दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। स्थापना दिवसका अवसरमा महासंघले काठमाडौँको सिना मंगल पिपल बोर्डदेखि सञ्चारग्रामसम्म प्रभात फेरीको आयोजना गरेको थियो। प्रभात फेरीपछि सञ्चारग्राममा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा महासंघकी अध्यक्ष निर्मला शर्माले महासंघलाई प्रभावकारी रूपमा अघि बढाउने बताउनुभयो। उहाँले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने काम भएमा महासंघ सशक्त रूपमा उभिने धारणा राख्नुभयो। अहिले करिब 2/3 नजिकको सरकार बनेको अवस्थामा प्रतिशोधपूर्ण तरिकाले कुनै पनि गतिविधि नगर्न उहाँले आग्रह समेत गर्नुभयो।
स्थापना गरेको यो विरासत चाहिँ हामीले जोगाउनुपर्छ भन्ने म प्रतिबद्धता यो कार्य समितिको तर्फबाट पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीले काम गर्ने क्रममा धेरै पत्रकार साथीहरू गुमाएका छौँ। पत्रकार साथीहरूलाई अहिले पनि रिपोर्टिङ गर्ने क्रममा उहाँहरूले कुटाइ खानु भएको छ। अस्ति जेनजी आन्दोलनमा पत्रकारहरू घाइते पनि हुनुभएको छ, गोली लागेर घाइते हुनुभएको छ, धेरै मिडिया हाउस जलाइएका छन्। म ती सबै प्रति चाहिँ अहिले सम्झिन चाहन्छु र जो घाइते पत्रकारप्रति म सम्झिन चाहन्छु र अरू पनि जलाइएका मिडिया हाउसप्रति हामीले क्षतिपूर्तिको पनि माग गरेका छौँ र त्यो हुँदाहुँदै पनि हामी उच्च मनोबलका साथ पत्रकारिता गर्दै पत्रकार महासङ्घको यो अभिव्यक्ति स्वतन्त्रताको लडाइँमा लड्ने एउटा सबैभन्दा पुरानो नागरिक अगुवा संस्थाको हिसाबले चाहिँ म यति बेला चाहिँ यो स्थापना दिवसमा हार्दिक हार्दिक रूपमा शुभकामना र बधाई दिन चाहन्छु। र आज हामी पूर्व वक्ताज्यूहरूले भनिसक्नुभयो, सल्लाहकारज्यूले भन्नुभयो, हरिहर दाईले भन्नुभयो, त्यस्तै गरी प्रेस काउन्सिलका अध्यक्षज्यूले पनि भन्नुभयो र अरू साथीहरूले पनि भन्नुभएको छ। नेपाल पत्रकार महासङ्घ यहाँसम्म आउँदा विभिन्न खालका अवरोधहरू हामीले अभिव्यक्ति स्वतन्त्रताको संरक्षणका लागि लड्दै यहाँसम्म आइपुगेको हो। यति सजिलै पत्रकार महासङ्घले चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारको मुद्दा र हाम्रो श्रमको अधिकारमा चाहिँ हामी लामो समय लडाइँ लडेर आएकौँ। हामी विचलित चाहिँ भएका छैनौँ, तर हाम्रो विचलित हुने काहीँ आशंका हुन्छ कि भन्ने तपाईँहरूलाई सबै साथीहरू सङ्घ संस्था हुन्छ, हामीलाई जहिले पनि यहाँहरूले घचघच्याइरहन जरुरी छ। अहिले म यति बेला के भन्न चाहन्छु भन्दा भर्खरै जननिर्वाचित एउटा दुई तिहाईको सरकार आएको छ। हामी पर्ख र हेरको अवस्थामा छौँ। हामीले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम कुनै पनि तत्त्वबाट भयो भने पत्रकार महासङ्घले त्यसलाई चाहिँ सहँदैन, त्यो आन्दोलनमा जान्छ भन्ने कुरा हामीले उहाँहरूलाई बधाई दिने क्रममा पनि भनिसकेका छौँ।
उहाँले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने काम भए कुनै पनि हालतमा चुप लागेर नबस्ने स्पष्ट पार्नुभयो। विक्रम सम्वत 2012 चैत्र 16 गते नेपाल पत्रकार संघ गठन भएको थियो। विक्रम सम्वत 2053 जेठ 29मा संघलाई महासंघमा रूपान्तरण गरिएको हो। महासंघले चैत्र 16 गतेलाई स्थापना दिवसका रूपमा मनाउँदै आएको छ। काठमाडौँ महानगरपालिकाले महिलाहरूको स्तन र पाठेघरको मुखको क्यान्सरको निशुल्क परीक्षण सुरु गरेको छ। महानगरले वीर अस्पतालसँगको सहकार्यमा निशुल्क परीक्षण र प्रारम्भिक निशुल्क उपचार सुरु गरेको हो। निशुल्क परीक्षणका लागि महानगरले ओडाको स्वास्थ्य प्रवर्धन केन्द्रबाट रिफरल स्लिप उपलब्ध गराएको कार्यवाहक प्रमुख सुनिता डंगोलले जानकारी दिनुभयो। चैत्र 20 गतेसम्म हुने निशुल्क परीक्षण कार्यक्रममा महिलाहरूले सहज रूपमा उपचार लिन सक्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो।
लागि हस्पिटलमा यहाँ आइराख्नु पर्दैन, वडा नजिकै छ। वडाको हाम्रो स्वास्थ्य प्रवर्धन केन्द्र पनि यहाँको घरबाट नजिकै पनि हुन्छ र त्यहाँ गएर आफ्नो नाम दर्ता गर्ने र त्यसमा क्यू सिस्टममा हुनेछ। क्यू सिस्टममा तपाईँको आज पालो छ, भोलि पालो छ, पर्सि पालो छ, कहिले पालो हो भनेर थाहा पाइसकेपछि र सँगसँगै समय पनि कुन समयमा जाने भनेर स्लट स्लट छुट्याइएको छ। त्यो समयमा जानु हुँदाखेरि धेरै बेर कुर्न नि पर्दैन, ह्यासल फ्री पनि हुने भयो र यो कुपन लिनको लागि लाइन लाग्नुपर्छ कि के गर्नुपर्छ, मेरो पालो कहिले आउला भन्ने खालको पनि हुँदैन। यो हामीले व्यवस्थित रूपमा गर्ने प्रयास गरेका छौँ र वीर अस्पतालमा पनि म एकदमै होपफुल छु। अघिल्लो वर्ष हामीले गरेको यो सहकार्य एकदमै सुखद रह्यो र यो वर्ष अझ धेरै व्यवस्थित, अझ धेरै सेवाग्राहीहरूसम्म हामी पुग्न सक्नेछौँ, अझ धेरै महिला दिदीबहिनीसम्म यो कुरा सन्देश पुर्याउन सक्नेछौँ भन्ने पनि आशा लिएका छौँ। विशेष गरी धेरै महिला दिदीबहिनीहरूले अहिले हामीले सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सरको कुरा गर्दाखेरि सर्भाइकल क्यान्सर त र ब्रेस्ट क्यान्सर महिलाहरूमा देखिने क्यान्सरमध्ये the most prominent क्यान्सरको रूपमा रहेको छ। हरेक दिन संसारभरि 4 जना त सर्भाइकल क्यान्सरको कारणले गर्दा पनि मृत्यु पनि भइरहेको छ। र यो सबै कारण हेरिराख्दाखेरि क्यान्सर भनेको चाहिँ मृत्यु गरिहाल्ने रोग त होइन, तर यसको उपचार हुन सकिन्छ भनेर बुझाउन पनि जरुरी छ। यो उपचार कसरी हुन्छ त? यदि समयमै पत्ता लाग्यो भने उपचार हुन्छ। त्यसको लागि समयमै हामीले टेस्ट पनि गर्नुपर्छ। कतिपय रूपमा त असिम्टोमेटिक सिम्टम नै देखिरहेको हुँदैन र जुन बेलामा सिम्टम देख्छ त्यो बेलामा थर्ड फोर्थ स्टेज पुगिसकेको पनि हामीले देखेका छौँ र त्यसै कारणले ज्यान गुमी पनि रहेको छ। धेरैजनाले अहिले पनि टेस्ट गर्नको लागि हामीले ल है टेस्ट गर्नुपर्छ भन्दा धेरैले कति त सचेत नभएकै कारणले गर्दा टेस्ट गरिराख्नु भएको छैन। कतिजनालाई चाहिँ डर पनि लाग्छ, ला बरु देखाउन नजाँदा केही छैन, देखाउन गएपछि केही होला कि भन्ने डर पनि हुँदो रहेछ। कतिजनालाई चाहिँ अलि आफू कम्फर्टेबल नभएर लाज लागेर म त जाँदिनँ भनेर पनि कतिजनाले टेस्ट गरिराख्नु भएको छैन। यही फोरमबाट म सबैलाई अनुरोध गर्न चाहन्छु, अब यो लाज, डर र अचेत यो सबै कुरालाई तोड्ने समय हो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ महिला दिदीबहिनीहरूले आफ्नो घर परिवारको अरू सदस्यहरू बिरामी होला के होला भनेर यति धेरै सचेत हुनुहुन्छ अनि उहाँहरूले अरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुहुन्छ अनि आफू चाहिँ लास्ट प्रायोरिटीमा राख्नुहुन्छ। र अनुरोध गर्न चाहन्छु, यदि तपाईँ बलियो हुनुभयो भने, तपाईँ स्वस्थ हुनुभयो भने सिङ्गो परिवार नै स्वस्थ हुन्छ।
निशुल्क परीक्षणको पहिलो दिन जाँचका लागि स्वास्थ्य प्रबन्ध केन्द्रबाट 136लाई रिफरल स्लिप दिएको छ। यसरी रिफरल स्लिप पाउने मध्ये 5 जनामा स्तन क्यान्सर र 3 जनामा सर्भाइभल क्यान्सर रहेको पाइएको पनि महानगरले जनाएको छ। नेपाल पत्रकार महासंघको 71औं स्थापना दिवसका अवसरमा कास्कीमा समाधान राष्ट्रिय दैनिकका समाचार सम्पादक सहित 3 पत्रकार पुरस्कृत र सहारा क्लबलाई सम्मान गरिएको छ। नेपाल पत्रकार महासंघ कास्की शाखाले सोमबार एक कार्यक्रमका बीचमा समाधान राष्ट्रिय दैनिकका समाचार सम्पादक फणिन्द्र अधिकारीलाई स्वर्गीय जगन्नाथ सिग्देल स्मृति पत्रकारिता पुरस्कार 2081 र पत्रकार एकराज गिरीलाई 2082बाट नगद 25,555 रुपियाँ र सम्मान पत्र सहित पुरस्कृत गरेको हो। यस्तै पोखरा पत्रकारिता सम्मान 2081बाट पत्रकार राजबहादुर गुरुङलाई नगद 50,555 रुपियाँ, दोस्रोला र सम्मान पत्र र संस्थागत सम्मान 2082बाट सहारा क्लबलाई सम्मान गरिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पुरस्कार र सम्मान पत्र प्रदान गर्दै पत्रकार तथा सञ्चारकर्मीहरूले तथ्य सत्यका आधारमा समाजलाई सूचना प्रवाहमा जोड दिनुपर्ने बताउनुभयो।
पोखरा बजार क्षेत्रमा वर्षौंदेखि समस्याको रूपमा रहेको विद्युतीय तार भूमिगत गर्ने कामले तीव्रता पाएसँगै 63% काम सम्पन्न भएको छ। बजार क्षेत्रका विभिन्न ठाउँमा अव्यवस्थित रूपमा रहेका विद्युतीय तारका कारण कुरूप बन्दै गएको पर्यटकीय सहर पोखरामा विद्युतीय तार भूमिगत हुने भएपछि तारको समस्या समाधान सहित बजार क्षेत्रको सुन्दरतामा समेत टेवा पुग्नेछ। आयोजना अन्तर्गत पोखरा 10 कुणहरदेखि 0 किलोमिटरसम्मको मुख्य राजमार्ग सिर्जना चोक, राष्ट्रब्याङ्क चोक, लेक साइड, सभागृह चोक, न्यु रोड लगायतका क्षेत्रमा तार भूमिगत गरिने भएको हो। भारतीय कम्पनी टाटा प्रोजेक्ट्सले 2078 माघमा निर्माणको जिम्मा पाएको भए पनि ठेक्का सम्झौता भएको योजना अन्तर्गत पाइप बिछ्याउने र विद्युतीय तार भूमिगत गर्ने काम सम्पन्न भएमा पर्यटकीय क्षेत्र पोखराको सुन्दरतामा वृद्धि हुने भएपछि पोखराका स्थानीयहरूमा खुसियाली छाएको छ।
तार अन्डरग्राउन्ड गर्दाखेरि एकदमै धेरै नै राम्रो हुन्छ। विद्युत लगायत सम्पूर्ण टेलिफोन र यो इन्टरनेटका तारहरू पनि अन्डरग्राउन्ड गरेर माथि तार रहित पोखरा बनाउन सकियो भने त्यसले पक्कै पनि भविष्यमा पोखराको पर्यटन क्षेत्रलाई पनि ठुलो मद्दत पुग्नेछ।
बजार पनि पर्यटक आउने बेलामा सट्ट पोखरामा आउने बेला तारहरूको झुन्ड देखेर अब यस्तो तारहरू थियो, यसले गर्दा बजार एकदम कुरूप भइराखेको थियो। यो कुरूपतालाई केही हदसम्म भए पनि सरकारले ल्याएको नीति अनुसार राम्रो देखाउने जुन प्रयत्न गरेको छ, यसलाई हामीले एकदम साधुवाद प्रकट गर्न चाहन्छौँ र यसले गर्दा बजारमा एकदमै राम्रो कामले अगाडि बढ्छ भन्ने पनि हामीलाई लागेको छ।
2 वर्ष अघि पोखरा महानगरपालिका 10 कुणहर क्षेत्रबाट तार भूमिगत गर्न सुरु गरिएको उक्त काम विद्युत लाइनसँगै टेलिफोन, केबल र इन्टरनेटका तारका लागि अप्टिकल फाइबर पनि बिछ्याउने र विद्युतसँगै केबल र दूरसञ्चार सेवा प्रदायक संस्थाका तार पनि एकैसाथ भूमिगत गरिने आयोजनाका कन्सल्टेन्ट्स इन्जिनियर विकास सुवेदीले बताउनु भएको छ।
अहिले पनि काम चाहिँ साइडमा तीव्र गतिमा अगाडि बढिरहेको छ र यो काम चाहिँ हामीले सक्ने चाहिँ जुन 2026को अन्तिमसम्ममा सक्ने लक्ष्य राखेका छौँ।
सडकको अधिकार क्षेत्रभित्र पर्ने फुटपाथमै तार बिछ्याउनु पर्ने बाध्यता भएकाले मुख्य राजमार्गमा अवरोध आउने हुँदा हाल सिर्जना चोक, लेकसाइड लगायत सहरका भित्री क्षेत्रमा काम सकिएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणको पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण कार्यक्रम अन्तर्गत नेपाल सरकारको 2 अर्ब 50 करोड लगानीमा 30 जुन 2026 भित्रै काम सक्ने लक्ष्य रहेको प्राधिकरणले जनाएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, पोखरा।
चन्द्रगढी महिला गोल्ड कप आगामी वैशाख 5 गतेदेखि हुने भएको छ। चन्द्रगढी युवा क्लबको आयोजनामा झापाको भद्रपुर स्थित मेची रंगशालामा वैशाख 14 गतेसम्म चल्ने प्रतियोगितामा 10 टिमको सहभागिता रहनेछ। नेपालका 3 विभागीय APF football club, Nepal police football club, Tribhuvan army football club, A division club church boys united, Sankata football र आयोजकका एक टिम रहनेछ। त्यस्तै भारत भुटानका एक एक क्लबले प्रतियोगितामा सहभागिता जनाउने टुङ्गो लागेको क्लबका अध्यक्ष रोहित सुब्बाले जानकारी दिनुभयो। प्रतियोगिताका प्लेयर अफ the म्याचले नगद 11,000 रुपियाँ र ट्रफी प्राप्त गर्नेछन्। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। विधागत उत्कृष्ट खेलाडीहरूलाई जनही 25,000 रुपियाँ प्रदान गरिनेछ। जिल्लालाई महिला फुटबलको पनि हब बनाउने र फुटबलमा भविष्य देखेका खेलाडीहरूलाई नेपालको प्रतिनिधित्व गर्न तयार पार्ने लक्ष्यसहित यो प्रतियोगिता गर्न लागेको आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 11 लाख रुपियाँ राशिको पुरस्कार प्राप्त गर्नेछन्। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक गुल्ली एल्मो एरेनाले एएफसी एसिया कप छनौटमा लाओस विरुद्ध जित्नकै लागि मैदान उत्रिने बताउनु भएको छ। एएफसी एसियन कप छनौट अन्तर्गत मंगलबार हुने आफ्नो अन्तिम खेल प्री म्याच कन्फरेन्समा बोल्दै युवा र अनुभवी खेलाडीको सन्तुलनका साथ लाओस आएको पनि एरेनाले बताउनुभयो। आफ्नो लक्ष्य भनेको युवा खेलाडीहरूलाई निखार्नु भएको बताउँदै एरेनाले मंगलबार खेलका लागि तयार रहेको र जित्ने लक्ष्यका साथ मैदानमा उत्रने बताउनुभयो। 5 खेलाडीलाई पहिलो पटक राष्ट्रिय टोलीमा मौका दिएको उहाँले बताउनुभयो। यसैगरी नेपालका कप्तान किरण चेम्जोङले पनि जित निकाल्नु नै प्रमुख उद्देश्य हुने प्रतिक्रिया दिनुभएको छ। कोचको रणनीति अनुसार नै प्रदर्शन गर्ने पनि उहाँले बताउनुभयो। नेपाल र लाओस विरुद्धको स्थानीय समयअनुसार मंगलबार साँझ 7 बजेबाट खेल सुरु हुनेछ। समूह एफमा रहेको नेपाल र लाओस दुवै एसियन कपको छनौटबाट भने बाहिरिसकेका छन्। दुवैको 5 खेलबाट समान 3 अङ्क छ। एसियन कप छनौट अन्तर्गत यसअघि लाओसमा भएको पहिलो खेलमा नेपाल लाओससँग 2-1 ले पराजित भएको थियो। हालसम्म नेपाल र लाओसका विरुद्ध 6 खेल भएका छन्, जसमा नेपालले 4 र लाओसले 1 खेल जितेका छन् भने एक खेल बराबरीमा सकिएको छ। लाओस विरुद्ध खेल्न नेपाली राष्ट्रिय फुटबल टोली शनिबार नै त्यसतर्फ प्रस्थान गरेको हो। एसिया कप छनौट अन्तर्गत नेपालले घरेलु मैदानमा खेल्नुपर्ने खेल दशरथ रङ्गशालामा खेल्न अयोग्य नभएपछि लाओसमा खेल्न लागेको हो। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले लगातार तेस्रो जित निकालेको छ। सोमबार जनकपुर धामको रामजानकी रङ्गशालामा भएको खेलमा कर्णाली प्रदेशलाई 5 विकेटले पराजित गर्दै मधेसले तेस्रो जित निकालेको हो। कर्णालीले टस जितेर ब्याटिङ रोजेको थियो। सुरुवाती ब्याटिङ गरेको कर्णालीले दिएको 130 रनको लक्ष्य मधेसले 24 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। मधेसका लागि ओपनर निरज यादवले 59 बलमा 38 रन, मयन यादवले 22 बलमा 24 रन, अरनिको यादवले 25 बलमा अभिजित 32 रन र पवन श्राफले 26 बलमा 17 रनको योगदान दिए। बलिङतर्फ कर्णालीका दिपेन्द्र रावतले 8 ओभरमा 40 रन खर्चे र 3 विकेट लिए। दिवान पुन र प्रकाश जोशीले समान एक एक विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको कर्णालीले 31 ओभरमा 2 बलमा सबै विकेट गुमाउँदै 129 रन मात्रै बनाएको थियो। कर्णालीका ओपनर रविन्द्र शाहीले 51 बलमा 40 रन, अर्जुन घरतीले 34 बलमा 24 रन, दिनेश अधिकारीले 18 बलमा 18 रन, विपिन रावलले 29 बलमा 18 र कप्तान दिवान पुनले 11 बलमा 12 रन बनाए। बलिङतर्फ आशिक बैठाले 10 ओभरमा 34 रन दिएर 4 विकेट लिँदा विशाल पटेलले 2, अरण्यको यादवले 2 र प्रदीप पासवानले 1 विकेट लिए। खेलको म्यान अफ the match मधेसका आशिक बैठा घोषित भए। यो सँगै मधेस प्रदेशको 4वटा खेलमा 7 अङ्क रहेको छ। पहिलो खेल वर्षाका कारण रद्द भएको थियो भने बाँकी 3 खेलमा मधेसले जित निकालेको छ। वीरगञ्जमा भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले 12 विकेटले लुम्बिनी प्रदेशलाई हराएको छ। 4वटा खेल खेलेको सुदूरले यो सँगै 3मा जित र 1मा हार बेहोर्दै 6 अङ्कका साथ तेस्रो स्थानमा उक्लिएको छ। वैशाख 4 गतेसम्म चल्ने प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोली प्रतिस्पर्धामा छन्। प्रतियोगिताका खेलहरू काठमाडौँको मूलपानी क्रिकेट मैदान, पर्साको वीरगञ्ज र जनकपुर धाममा भइरहेको छ। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ नगद पुरस्कार पाउनेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।